कहाँ जानु नि र? हजुर बस्नु, म छोडिदिन्छु। पढे त खतरा रहेछ नि त है बाह्रमा। आमामा, मान्छे त सानो सानो देख्छु त, मान्छे त सानो सानो।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
यस्तो हाम्रो भाइहरू छ, मेरो फ्यानहरू। ल कति पर्छ मेरो भाइ? सातमा। ल भोलि 5 बजी आउँछ, टक्क हेर्नुपर्छ है। सातमा इक्जाम थियो तिम्रो? ल ठिक छ, ठिक छ। ल त्यही छ गाइस होइन, यता चाहिँ पारी चाहिँ सन्धिखर्क है गाइस है, सट्ट देख्नुहुन्छ है। पुरा त्यहाँ त देखिन्न है, पारी एयरपोर्टमा गएर देखाउने छु गाइस अहिले होइन, टाइम भयो भने। Hello everyone, welcome to my new blog. I hope सबैजना सन्चरमा हुनुहुन्छ होला। म एकदम सन्चरमा छु है। आज चाहिँ कहाँ जान्छु म पहिले बताउने छैन गाइस। आज हल्का रमाइलो हुनेछ साथीको साथमा, कस्तो हुनेछ सबै देखाउने प्रयास गर्नेछु। अहिले म कहाँ छु भन्ने कुरा अब मलाई नै थाहा छैन,
बहुत तेज हो रहा है।
तपाईँले कमेन्ट गरेर बताउनु होला है। यो कहाँदेखि म ब्लग स्टार्ट गर्दैछु भने बताउनु होला है। म आज चाहिँ बताइनँ, सधैँ बताउने गर्छु नि त, तपाईँहरू बताइनँ। चट्ट है बाइक पनि धोएर चट्ट पारामा छ फेरि है। अनि यहाँबाट पनि म लाग्छु गाइस, लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुन्छ नि कमेन्ट गर्न पनि नभुल्नु होला गाइस। है यहाँबाट पनि लाग्न पर्ने हुन्छ गाइस। अब म है हिँडिसकेको चट्ट पारामा फेरि गाइस, सक्छ त सक्दै सक्दैन नि माकुरी। रातो माटो पुगेको अवस्था छ गाइस। अब कन्टिन्यू जानेछु सन्धिखर्क है गाइस, कन्टिन्यू। तर मौसम पनि एकदम मस्त छ आज भाइ, त्यति जाडो छैन नि त गाइस, हल्का घाम पनि लाग्छ है। मौसम त यस्तै हुनुपर्छ र राइड गर्नु मजा आउँछ गाइस। कहाँ जानु नि र? हजुर बस्नु, म छोडिदिन्छु। बस्नु किन शर्माउनुहुन्छ त? बस्नु के छोडिदिन्छु, किन शर्माउनु भयो? बस्नु, आफ्नो दिदीबहिनी जस्तै त आउनु, बस्नु आउनु।
हे रहा नहीं जाता, तड़प ही ऐसी है।
बेकारमा यो घाममा कति हिँड्नुहुन्छ, यो घाममा कति हिँड्नुहुन्छ? बस्नु, पढेर आउनु हो। भयो भयो नि। कतना जानु उत्रिने हो? ट्युसन पढेर आउनुभयो? कति पढ्नुहुन्छ र? ए पढे त खतरा रहेछ नि त है बाह्रमा। आमामा, मान्छे त सानो सानो देख्छु त, मान्छे त सानो सानो देख्छु त, पढे चाहिँ थुप्रो पढ्नु भएको रहेछ।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ठिक छ, पढ्नुपर्छ। ए हो र? यो चल्ती चाहिँ कटाउनु पर्यो नि सिस्टर, यो चल्ती चाहिँ मस्ती पढेर होइन मिहिनेत गरेर कटाउनु पर्यो है। टिकटक चलाउनुहुन्छ? टिकटक चलाउनुहुन्छ भनेको मलाई फलो गर्नु होला, म फलो ब्याक दिन्छु ल। मेरो NM03 छ के ब्लक, त म सन्धिखर्कै लगेर जान्छु नि फेरि। घुमेर आम्ला हिँड्नु, बुढाले मार्नुहुन्छ होइन।
देखा आपने लापरवाही का नतीजा है।
सही कुरा, पढ्नुपर्छ है ल, आफ्नो हस्बेन्डलाई खुसी राख्नुपर्छ। अनि झगडा त कहिलेकाहीँ भइहाल्छ होइन, उतार चढाव त भइहाल्छ, तर पनि दुवैजना आगो नबन्नु होला। हेर ल हुन्छ, thank you so much है ल सिस्टर। ल गाइस सिस्टरलाई पनि छोडिदिएँ, फेरि त्यस्तो नेगेटिभ नसोध्नु होला है। छोडिदिएँ उहाँलाई, यहाँसम्म छोडिदिएँ। अब बाटोमा हिँड्नु भएको थियो नि त अब यो घाममा है, त्यो भएर पनि। अनि कसैलाई धरम गर्नुहुन्छ करम हो मेन कुरा होइन, त्यसो नेगेटिभ नसोध्नु होला है गाइस। अब मैले अब यहाँबाट पनि अब लाग्न पर्ने हुन्छ अलिक स्पिडमा है, चट्ट पारामा फेरि गाइस।
Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
सुरजलाई phone गर्छु के भन्ने रहेछन्।
हेलो, कहाँ हो?
कहाँ छौ? म ठ्याक्कै बजारमा पुगेको।
खै कत्न
ठ्याक्कै बजारमा तिमी कहाँ भन त?
त्यही कहाँनिर आउनु भने यत्नै पुल छ है, पक्की पुल पेट्रोल पम्पको
अँ
हो, त्यत्नै हो नि।
ल म पेट्रोल हाल्छु, पेट्रोल अस्ति आएर साथीले निकालेर दिएको थिएँ है।
अँ।
ल त्यति नै हुनेछु ल।
घरबाट झर्नु।
अँ कहाँबाट घर मैले चिनिनँ नि।
मेरो पनि घर ढाकामा हो, त्यो के अरे गम्भीर भाइहरूसँग देखिरहेको हुन्छ।
ए ल ठिक छ ठिक छ। हाम्रो यसो क्यामेरामा ल्याउँ त हाम्रो भाइलाई ल। अरू सबै ठिकै छ नि? कतिखेर आएको हो र? ढाकाबाङ कहाँ?
ढाकामा त्यो माथिको पल्लो ढाकामा मचान।
उपल्लो ढाकाबाङ हो? ल ठिक छ ठिक छ ठिक छ। म आउँछु पछि ढाकाबाङतिर, त्यहाँ ड्रोन हान्ने विचार गरेको छु त्यहाँ।
हो र? कहिले आज निस्किने हो र तपाईँ?
अस्ति भर्खर ड्रोन ल्याएको। आज म भरे घर फर्किन्छु।
कति बेला
कतिखेर हुन्छ थाहा छैन, सानो सानो काम ल्याएको।
हो र? जाऊँ न त।
मलाई पर्खेर त नबस्नु, मेरो कुरो बुझ्नु न त।
होइन, म त बस्ने यतै हो, यहीँनिर घर भेट्ने कि त्यति हो।
ए कहाँ? यहाँ कतमा? ए गम्भीर भाइको घरतिरै हो?
उसलाई उहाँलाई चिन्नुहुन्छ होला नि, गुरुदेवलाई।
म खासै चिन्दिनँ नि।
पिपल नेटा नि त हो घर।
उहाँहरूले परे जस्तो मलाई चिन्छन्, मैले धेरैलाई चिन्दिनँ क्या।
तपाईँ पहिला बाहिर बस्नुभयो अरे?
हजुर?
बाहिर बस्नुभयो?
अँ म 10 वर्ष बसेँ बाहिर।
मैले तपाईँलाई कहाँबाट चिनेँ भनेपछि गम्भीरसँग मसँग भेट हुन्थ्यो होइन, किनकि यस्तो हो कि युट्युबमा मलाई पहिल्यैदेखि नै हल्का गर्नु मन थियो होइन, अनि बिचमा बिचमा छोड्दै है, त्यसपछि फेरि गम्भीरले मलाई फेरि भेट्दै थियो होइन, त्यसपछि भेटेर फेरि गर्नुपर्छ भन्ने कुरा गर्थ्यो कि भेटेर
गर्नुहुन्छ अहिले? गर नि त, अहिले पनि गर नि त, के भयो त?
अनि।
भिडियो हेर्नुहुने रहेछ, चिन्नु भएको रहेछ है, अनि बोलाउनु भयो। बोल्नु त पऱ्यो नि त गाइस होइन, ठुलो हुनुहुन्न नि त, के गर्ने गाइस, गाह्रो छ नि त। अब फेरि ठुलो भयो भन्ने पनि छ, त्यो भएर पनि अब फेरि यता फेरि सुरज आत्तिको आत्ति छन् फेरि मायाखेरि, गाह्रो त गाह्रै छ हो, कता कता ट्याम दिने हो गाइस होइन। समस्या त समस्यै छ, समस्या त समस्यै छ गाइस। अब यहाँ कता छ नि फेरि, अब त्यस्तो हेर्नुपर्छ फेरि, कहाँ हुनुहुन्छ तपाईँ भन्छन् फेरि, अब कता छन् फेरि है, हेर्न त परिहाल्यो, कहाँ गएर भेट हुने नि फेरि थाहै छैन। यहाँ पनि छैन अहिले, पेट्रोल त अहिले हाल्नु पर्ला खै, मैले फोन गर्छु र कहाँ अनि मैले पेट्रोल पम्पमा भनेर कहाँ खोजेको थिएँ त। ल फाइनली गाइस ब्रदरसँग नि भेट भयो।
माथि जाऊँ, त्यहाँबाट माथि जाऊँ, पेट्रोल हाल्नु।
अँ मेरो पेट्रोल हाल्नुपर्छ कि अस्ति भाइले निकालेर दिएछ। अँ
म यति मात्र ग्यारेज छ नि, ग्यारेजमा बस्छु म।
अँ यतापट्टि अस्तिको ठाउँमा, अस्तिको ठाउँमा अस्ति त्यो गएको थियौँ नि हामी त्यहीँ।
लास्ट छ, लास्ट यति मात्र हो,
ल
त्यति आउनु।
ल ल म पेट्रोल हाल्न आउँछु। के गर्ने गाइस, अब हेर्नु बुढी पाल्न सजिलो छ हेर्नु, बाइकलाई पाल्न गाह्रो छ हेर्नु। यसरी त्यो खान्छ घुटु घुटु खान्छ हेर्नु गाइस तेल है। चट्ट फेरि तेल हाल्छु, यहाँबाट पनि निक्लेर पारी जानुपर्ने हुन्छ बस पार्क। गाह्रो छ नि गाइस, गाह्रो छ है, पुरै गाह्रो छ।
1400 भयो।
ल दाजु, दाजु ल्याउनु। अनि कतै नि अझ त रमेश तिमी हो र कतिखेर जानु फर्किने हाल्ने हो? तिम्रो त्यसो गरेर दिन हामीले भएको पैसा उडाउँछौँ, तिमीले कमाउँछौ, यति फरक छ। ल गाइस तेल पनि हालेँ म है, निक्लिन्छु अब म यहाँबाट है। यहाँ
यहीँ बस्नु, त्यो लिएर आउँछु यत्नै यता
अँ
क्यामेरा चल्यो के तपाईँको उसको
एयरपोर्ट जाउँ कि
एयरपोर्ट नै अर्का जाउँ है।
हुन्छ ल, म आएँ।
ल म यहीँ बस्ने है, यतातिर जाने,
तपाईँको टिप्सै रुक्ने
यताबाट जाउँला त बाटो थाहा छ नि तिमीलाई। यतातिर जाउँला।
टिप्छु
ए ल, हाम्रो कान्छो कति पर्छ हो र?
फोरमा
भोलि आउँछ है भाइ भिडियो, भोलि यो भिडियो भोलि आउँछ है हेरे। ल ठिक छ। NM03 block हो कि भाइ?
उहिले आउन जानु।
ल उहिले हाल्नु पछि हाल्नुपर्छ। ल ल हाम्रो भाइहरूसँग ल भरे ठक्क भोलि है, भोलि 5 बजे आउँछ भिडियो है।
हुन्छ
ल कतिको पर्छ अरे?
फोरमा।
4 4मा हो, सेम सेम हो। ल बहुत ह्यान्डसम छ हाम्रो भाइहरू, ल राम्रो पढ्नुपर्छ है। ल ठिक छ है। ल अब सुरजलाई वेटिङ गर्नुपर्ने हुन्छ गाइस होइन, कामले उता गएन, त्यो भएर पर्खिन्छु एकैछिन। अनि यस्तो हाम्रो भाइहरू त मेरो फ्यानहरू। ल कति पर्छ मेरो भाइ? 7मा। ल भोलि 5 बजे आउँछ, टक्क हेर्नुपर्छ है। 7मा इक्जाम थियो तिम्रो? ल ठिक छ ठिक छ। ल ल जो राम्रोसँग भन्ने हेर्नु त, हाम्रो बहिनीहरू शर्माएर फेरि बहिनीहरूको पनि इक्जाम गरेर आउनुभयो कि पढ्नुहुन्न? पढ्नुहुन्न, अस्ति हेरेको थियो। ल हेर्नुपर्छ नि त। ल भोलि भोलि भाइहरूले यहाँ पनि भिडियो हेर्नु रहेछ गाइस होइन। यता चाहिँ पारी चाहिँ सन्धिखर्क है गाइस है, चट्ट देख्नुहुन्छ है। पुरा त्यहाँ त देखिन्न है, पारी एयरपोर्टमा गएर देखाउने छु गाइस अहिले होइन, टाइम भयो भने। यो चाहिँ बिहार यता पर्छ होइन, चट्ट मेरो गौर भाइ घर पनि त्यतातिर पर्छ गाइस होइन। चट्ट हेर्नु न बबाल, अर्घाखाँची त्यसै राम्रो छ र कसम भने मलाई लास्टै राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा बताउनु होला है। अर्घाखाँचीदेखि हेर्नुहुन्छ भने सबैले होइन, अर्घाखाँचीदेखि हेरेको छु भनिदिनु होला है गाइस। अब लागिन्छ गाइस यहाँबाट पनि है, अर्कातिरको यात्री हुन्छ कि जस्तो लाग्छ, यात्री हुन्छ कि जस्तो लाग्छ होइन। अब सुरजको साथमा फेरि बब्बाल राइड गइन्छ आज फेरि। यतातिरको बाटो चाहिँ म पहिलोचोटि यात्री गर्दैछु गाइस है, यो कुरो बुझ्नु होला है। हामी अब एयरपोर्ट पुग्नलाई गाइस, यहाँ माथितिर चाहिँ एयरपोर्ट है, यहाँदेखि हामी त्यो एयरपोर्ट गइन्छ गर्ने थाहा छैन है, सुरजले अब कता भन्छ नि त्यो हिसाबले हुन्छ होइन। हामी चाहिँ एयरपोर्ट पुग्नलाई अब हामीलाई 2 मिनट लाग्छ गाइस, यो कुरो बुझ्नु होला है। ल गाइस म एयरपोर्टमा छु है, अर्घाखाँचीको एयरपोर्टमा है, माथि निक्लिसकेको छु। अब यो एयरपोर्टको दृश्य गाइस तपाईँ देखिरहनु भयो होला। अब पर गइन्छ। आहा क्या मजा आउँछ, एकदम प्लेन छ नि त गाइस यहाँ होइन, त्यो भएर पनि मजा आउँछ यहाँ त के guys. Enjoy is the life, लाइफमा त मजा आउने भनेको घुम्न लाग्यो गाइस, अरू सबै जिन्दगी भनेको यस्तै हो, पानी पँधेरो हो। जिन्दगी भनेको चाहिँ यस्तै छ गाइस होइन, घुम्ने खाने इन्जोय गर्ने हो बस, त्यही नै छ होइन। हल्का रमाइलो गरेर हो। अब यहाँबाट पनि निक्ल्नु पर्ने हुन्छ, सन्धिखर्कतिर गइन्छ है गाइस अब, किनकि अब कति बस्ने त यहाँ। ल गाइस यहाँ आएर ग्यालेक्सी होटलमा पनि चिया साय पेइयो, कफी पेइयो है गाइस। अब चाहिँ हामी चट्ट सुरजसँग पर जान्छु, अनि थोरै थोरै बाइक बनाउनु पर्ने छ, बाइक बनाएर ओरेर म नि फर्किन्छु गाइस। अनि यो हो हाम्रो ब्रदर पनि भेट भयो यार, एके ब्रदर पनि भेट भयो, ठिक छ। चट्ट पारामा फेरि है गाइस। अनि के छ त, के छ ब्रदर?
एक्लै एक्लै मुला
होइन आज कन्फर्म थिएन, त्यस्तै कामले आएको हो कि। ल ब्रदरसँग भेट भयो, एकदम खुसी लाग्यो गाइस। यो हाम्रो ब्रदरलाई यसरी खै चिन्नुहुन्छ मेरो मुटुकलाई।
लौले फतल्ले हो क्या।
एके ब्रदर है, एके ब्रदरले पनि फलो कि सब्सक्राइब गरिदिनु होला। भरे टिकटकमा यसो देखाएर आउनुपर्छ होइन, चट्ट पारामा होइन। अनि कता हिँड्नु त तिमी?
अब म त्यहाँ भाइको अलिकति यो
के भाँचेको
ए कसरी बाइकबाट?
होइन, भलिबल खेल्ने
लास्टै खेलिन्छ, लास्टै खेलिन्छ।
हजुर भलिबल त खेलिन्छ गाउँतिर, अब बाइक।
ल ठिक छ, ठिक छ, ठिक छ। एके ब्रदरसँग नि भेट भयो गाइस। त्यो सानो सानो कामले हस्पिटलमा जाँदो रहेछन्, साथीको खुट्टो भाँचियो रहेछ नि त, त्यो भएर होला सायद। अनि रमाइलो। अनि अन्त उनी पनि आउने जस्तो भए त मैले फोन गर्थेँ नि त, अनि किन फोन गर्नु एक्लै एक्लै भन्थ्यो होइन त, थाहै भएन नि त। म पनि त्यस्तो इमर्जेन्सी जस्तो गरेर सुरजले प्लानै थिएन नि त, बोलायो अनि म पनि झरेँ, म पनि खाली खाली थिएँ नि त, त्यो भएर। अनि रमाइलो छ सो जे होस् है। दिदीले त घाँचे ल्याउनुहुन्छ त यार, के हो यार,
क्या बोला तूने?
दिदीले घाँचे स्कुटर ल्याउँछ नि त के हो। गाह्रो छ हो, गाह्रो छ। दिदीले मान्छे चाहिँ हेर्नु न कताबाट आउनुहुन्छ, क्रस गर्दाखेरि नि यसो हेरेर हुन्छ नि त, झ्याम्म आउनुहुन्छ गोलीको तिरमा। दिदीलाई सक्दै सक्दैन फेरि, त्यस्तो रौँ चाहिँ चलाउनु भएन, यतिकन लेट भए पनि केही भएन है गाइस। तर राइड गर्दाखेरि एकदम ध्यान दिएर चाहिँ चलाउनु पर्ने हुन्छ। अनि त्यही नै भन्छु गाइस, एकचोटिको जिन्दगी बार बार आउनु होइन, मिस्टेक भएपछि त्यही हो नि, अब कहिले के हुन्छ कहिले के हुन्छ त भन्ने सकिन्न, त्यो भएर पनि गाह्रो हुन्छ। त्यो भएर राइड गर्दा एकदम चारैतिर ध्यान दिएर है मजाले, बरु तपाईँलाई 10 मिनट लेट भयो केही छैन है गाइस, मजाले गर्नुपर्ने हुन्छ है गाइस। हस्, अब यहीँबाट छुट्टिन्छ नि पनि।
कता जाने?
म यति तलतिर, म यति चोकबाट यता जान्छु कि।
मैले यतिबाट।
ल ब्रदर सुरज पछि बस्नु होला भरे है। ल है सुरज पनि अब यतिनिर जाने रे, अनि त्यो भएर पनि म पनि पल्तिर गएर यसो बाइक देखाएर जानुपर्ने हुन्छ, हल्का सर्भिस गर्नुपर्ने छ।
के गरेको बाली लगाउनु माधवपुरले त होइन, हामीले बेचेको छैन।
बनाइयो छक्क है। अब यहाँबाट जानुपर्ने हुन्छ घर, घर जानुपर्ने हुन्छ। चेन पकेट बदल्ने गाइस, 6500 त मेरो विश्व सुन्दरीले खाइन्, गाह्रो छ नि गाइस। हिँड्न त मजा आउँछ तर के गर्ने अब यताउति हिँड्दाखेरि खर्च भनेको पनि त्यस्तै होइन, टन्नै हुन्छ गाइस। फाइनली गाइस म घर पुग्नलाई यहाँ 5 मिनट लाग्छ। ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा गाइस।